कार्यालय धुमबाराईमा 1 बजे बस्नेछ र त्यस बैठकले त्यसपछिका बाँकी विभागहरू, आयोगहरू, केन्द्रीय अन्य निकायहरू र प्रवास सङ्गठनहरूको एकीकरणको कामहरू टुङ्गो लगाउनेछ।
पहिले सहमति भनिसकेको थियो, तर आज चाहिँ किन टुङ्ग्याउन सकेन?
विभागहरू किन टुङ्गेन?
के बारेमा सहमति?
यो विवादको
विभागको विषयमा।
विभागहरू।
विषयहरूमा पनि सबैको
के नामहरू नै आएको थियो होइन, त्यसको विभागको केही नेताहरू।
तपाईहरूलाई अपूर्ण कुरा आउँछ र अनि त्यही तपाईहरूले प्रकाशित गर्नुहुन्छ र समस्या त्यसले पैदा गर्छ। गृह कार्य चाहिँ अध्यक्षहरूले गर्नुभएको हो, गृह कार्य भनेको निर्णय होइन। आज सचिवालयको बैठक पहिलोचोटि गृह कार्यपछि बस्दैछ। त्यो सचिवालयको बैठकले जे टुङ्गो लगायो त्यही पार्टीको आधिकारिक निर्णय हो, अरू कुनै निर्णय भएको छैन। राम्ररी बुझिदिनु होला।
यसलाई केन्द्रीय कमिटीले,
नेताहरूले वामदेव गौतमले अहिले के भन्नु भने सङ्गठन विभाग प्रमुख म हुँ, यो पक्का भयो, अरूको ठेगान छैन भन्नु हो।
त्यो माइक तल राख्नु न अलिकति। हेलो मित्र, माइक अलिक तल राख्नु।
वामदेव कमरेडलाई लाग्या होला पक्का अब पछि बस्ने सचिवालयको बैठकले मैलाई निर्णय गर्छ भनेर लाग्या होला, निर्णय केही भएको छैन।
यो निर्णय केन्द्रीय कमिटीबाट पारित गर्नुपर्ने हो कि होइन?
अब यो निर्णय तपाईहरूले अहिले जानकारीको लागि चाहिँ आज बेलुकासम्ममा पार्टी केन्द्रीय कार्यालयबाट सार्वजनिक हुनेछ। 83 जिल्लाको अर्थात् 77वटा भूगोल जिल्ला र 6वटा महानगर कमिटीको इन्चार्ज र सह इन्चार्जको विवरण चाहिँ सार्वजनिक गरिनेछ। तर यसलाई हामी स्थायी समितिको बैठक र केन्द्रीय कमिटीको बैठकमा समेत प्रस्तुत गर्नेछौँ।
यसमा कुनै मापदण्ड अपनाइएको छ या
विधि अपनाइएको छ, यो चाहिँ तपाईँहरूलाई थाहा छ, तपाईँले लेखे अनुसारै भएको छ। यो चाहिँ इन्चार्ज र दुईटा साबिकका पार्टीहरूको इन्चार्जहरूलाई आधारित गरेर साबिकको कुन पक्षले कुन जिल्लाको इन्चार्ज लिने भन्ने आधारमा टुङ्गो लगाइएको छ। यो कुरा चाहिँ सही हो। त्यसै आधारमा इन्चार्जहरूलाई नै इन्चार्ज वा सह इन्चार्ज बनाइएको छ।
राजनीतिक प्रतिवेदन प्रकाशन गर्ने अथवा त्यो?
राजनीतिक प्रतिवेदन प्रकाशित गर्ने निर्णय भइसकेको छ, त्यो प्रेसमा गइसकेको छ।